विशेष गरेर कार्तिक महिनामा जन्मेका मानिसहरू कस्ता हुने गर्छन्, यिनको स्वभाव, रुचि, धन सम्पत्ति, देश विदेश, राजनीति, कूटनीतिक, शिक्षा दीक्षा, परिवार, श्रीमान श्रीमती आदि सन्तानको लागि लिएर, उच्च शिक्षाको लागि लिएर समग्रमा तपाईको जीवन कस्तो हुने गर्दछ। आज कार्तिक महिनामा जन्मेका व्यक्तिहरू कार्तिक महिनामा अलिकति सूर्य कमजोर हुने गर्दछन् र यिनीहरूले अलिकति सूर्यदेवको पूजा गर्यो भने राम्रो पनि हुन्छ भनेर भनिन्छ। तर आज मैले यो कार्तिक महिनामा जन्मेका मानिसहरूको भविष्यको बारेमा समग्रमा लिएर उपस्थित भएको छु। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले हजुरको सदा रक्षा कल्याण गरून् र माता भगवतीको चरण कमलमा नमन गर्दै म आजको विशेष श्रृङ्खलालाई अब अगाडि बढाउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति, सबैको प्रगति होस्। आउनुहोस्, आज हामी कार्तिक महिनामा जन्मेका मानिसहरूको विशेष गरेर भविष्यवाणी चर्चा गर्नेछौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि सेयर, लाइक, कमेन्ट यदि गर्न सक्नुहुन्छ भने गरिदिनुहोला। यहाँहरूको कृपा हामीमाथि सधैँ बसिरहोस् भनेर म विनम्रता अनुरोध गर्दछु। र अब कार्तिक महिनामा जन्मेका व्यक्तिहरूको आत्मबल अलिकति कमजोर हुन्छ। किन हुन्छ भन्दाखेरि त्यो महिनामा सूर्य एकदम कमजोर स्थानमा रहन्छन्, तुला राशिमा रहन्छन् र सूर्य भनेका मेष राशिमा उच्च हुन्छन् र सिंह राशिका प्रतिनिधि स्वामी हुनुहुन्छ। त्यसका कारणले जो कार्तिक महिनामा जन्म लिनुभएको छ उहाँहरूले यदि जीवनमा सरकारी क्षेत्रमा, राज्य क्षेत्रमा, पद प्रतिष्ठामा, काममा, हरेक क्षेत्रमा यदि सफलता प्राप्ति गर्नु छ भने यो विशेष गरेर सूर्यदेवलाई चाहिँ दैनिक रूपमा अर्घ चढाउने, जल चढाउने कामहरू गरिदिनु भयो भने हजुरहरूको जीवनमा एकदमै सफलता प्राप्ति गर्नुहुनेछ। कार्तिक महिनामा जन्मेका व्यक्तिहरूको आत्मबल अलिकति कमजोर र छिट्टै भावुक हुने गर्दछन्, अर्थात् आत्मविश्वास कमजोर हुन सक्छ। त्यसकारणले राजनीतिक क्षेत्रमा या अन्य क्षेत्रमा यिनीहरू सफलता प्राप्ति गर्छन्। कला सङ्गीत क्षेत्रमा पनि यिनीहरूको सफलता प्राप्ति हुन्छ, किनकि यो महिनामा सूर्य ग्रह आफ्नो नीच राशिमा तुला राशिमा गोचर गर्ने भएका कारणले, भ्रमण गर्ने भएका कारणले कार्तिक 30 गतेसम्ममा यिनीहरू यदि जन्मेका छन् भने यो महिनामा जन्मने मानिसहरू रिसाउनका साथसाथै छिटो शान्त पनि हुन्छन् र छिटो रिसाउँछन् पनि, तर अत्यन्त शान्त प्रेमी पनि हुन्, दयालु प्रभावका पनि व्यक्तिहरू हुन्। प्रेम र पवित्रवाला, यिनीहरू प्रेमी र दयालु स्वभाव अनि पवित्रवाला हुन्छन्। यिनीहरू कुनै पनि कार्यहरू प्रयास सिद्धि गर्न नसक्ने, मनमा हीनता भावनाहरू अलि बढिरहन्छ र त्यसका कारणले अलिकति डर त्रास राख्ने र दुःख पर्न साथ तुरुन्तै आत्तिने स्वभावका पनि यिनीहरू हुने गर्दछन्। त्यसका कारणले यिनीहरूलाई चाहिँ अलिकति दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु भन्ने सल्लाह सुझाव यहाँबाट म दिन चाहन्छु। तर पूर्व उक्त गुणहरू कार्तिक 1 गतेदेखि 10 गतेसम्म जन्मेका मानिसहरू व्यक्तिमा धेरै रहन्छ र त्यसका कारणले गर्दाखेरि यिनीहरू जन्मिने व्यक्तिहरूमा ऊर्जाहरू धेरै रहन्छ र शुभ फलको पनि यिनीहरूलाई धेरै प्राप्ति हुन्छ। यस महिनामा जन्मेका मानिसहरू यात्राबाट, पानी जहाजबाट, पानीबाट चल्ने मेसिनबाट र यात्रा गराउन, घुम्न फिर्न अत्याधिक मन पराउने गर्छन्, अत्याधिक फाइदा हुने गर्छ। शत्रु धेरै हुन्छन्, प्रयोग गरेर धन सम्पत्ति विषयमा लिएर अड्डा अदालत पनि धाउनु पर्ने स्थिति आउँछ र आफ्ना भाइ बहिनीसँगको प्रेमपूर्णता भावना नरहन सक्छ भन्ने कुराहरू कार्तिक महिनामा जन्मेका व्यक्तिहरूको देखिन सक्छ। र यस समयमा तपाईँका लागि समयमा अलिकति बुबा पितासँग मतभेद भइराख्ने खाले स्थिति हुन्छ। सन्तान सुख चाहिँ सामान्यतः रहने, वैवाहिक जीवनमा समय अलिकति उथलपुथलको अवस्था भइराख्ने खाले हुन्छ र स्वास्थ्य अवस्था सामान्यतः नै रहे पनि यो महिनामा जन्मने कसै कसैमा पत्थरी, धातुसँग सम्बन्धित रोगहरू हुन सक्ने प्रबल सम्भावना हुन्छ। अङ्ग या आमाको ममता कमै पाउन सक्छ भने विवाहपछि धन सम्पत्ति बढ्ने, सुख सुविधाहरू बढ्ने स्वभावहरू धेरै रहन्छन्। स्वास्थ्य सामान्यतः रहे पनि काम गर्दा अलि ढिलो ढिलो गर्ने खालेका ती कुराहरू विशेष गरेर हुने गर्छन् यस कार्तिक महिनामा जन्मेका मानिसहरूको। कार्तिक महिनामा जन्मेका मानिसहरू हामीले समग्रमा हेर्दाखेरि यिनीहरू धनको विषयमा अरबौँ खरबौँ रुपियाँ, करोडौँ रुपियाँ यिनीहरू आर्जन गर्छन्, धनवान हुन्छन्, परिश्रमी हुन्छन्, निपुण र निर्णय क्षमता अलिकति कम भए पनि पैसाको चाहिँ लक्ष्मीको कृपा चाहिँ यिनीहरूलाई प्राप्ति हुन्छ, ठुलो धनराशि प्राप्ति गर्छन् र अरूको कुरा सुनेर अगाडि बढ्ने हुँदा असफल कहिलेकाहीँ हुन्छन्, तर अरूको कुरा नसुनेकै जाति यिनीहरूको जीवनमा निरन्तर असफल पारिदिन्छन्। अरूको कुराले आफ्नो निर्णय लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ, आत्मविश्वास कमजोर हुँदैन र बल जोस हार नमान्दैनन्। यिनीहरू हार चाहिँ मान्दैनन्, कहिले पनि मान्दैनन्। आफ्नो घमण्डले समुदाय मिल्न सक्दैन, तर जे जस्तो भए पनि उच्च पद प्रतिष्ठा, मान सम्मान, इज्जत, धन आर्जन, यिनीहरू आकर्षित शरीर भएका, छिटो प्रेम विवाह गर्ने खाले यी विशेष गरेर हुने गर्दछन्। त्यसका कारणले यिनीको जीवन उत्कृष्ट रहन्छ भन्ने कुराहरू हुन्छन्। कार्तिक महिनामा जन्मने मानिसहरू धन र बुद्धि भएका, बुद्धिजीवी, अलिकति पाप गर्ने कर्म खाले त्यस्ता पनि हुने गर्दछन् भन्ने कुरा शास्त्रले यिनीहरूलाई जनाउँछ। र यसै गरी यो कार्तिक महिनामा जन्मने व्यक्तिहरू आलस्य भावना चाहिँ अलिकति बढी हुन्छ, ढिलोसम्म सुत्ने, शरीर लल्याङ हुने, काम थोरै गफ बढी अनि सुख दुःख ख्याल नगरी जीवन बिताउने खाले, मित्रभन्दा शत्रु अलिकति बढी र मात्रामा भएको, अलि दुखी स्वभावका पनि यिनीहरू हुने गर्दछन् भन्ने कुराहरू शास्त्रमा देखिन्छ। कार्तिक महिनामा जन्मेका व्यक्तिहरूले जीवनमा साक्षात् लक्ष्मीको कृपाहरू धेरै प्राप्ति गरेका हुन्छन्। यिनीहरूलाई कहिल्यै पनि पैसाको कमी नहुने, परिश्रम, उन्नति, प्रगति, क्षमता बल, अरूको कुरा सुनेर कहिले अगाडि नबढ्नु नै राम्रो हुन्छ। यिनीहरूले आफ्नो निर्णय लिएर अगाडि बढ्नु राम्रो हुन्छ। निरन्तर असफल यिनीहरूलाई मान्छेले धक्का दिन सक्छन्, आत्मविश्वास कमजोर हुँदै जान सक्छ। त्यस कारणले जे काम गर्नुहुन्छ, यदि कार्तिक महिनामा जन्माउनु भएको छ भने आफैले निर्णय गरेर आफै अगाडि बढ्नुभयो भने जीवनमा अत्याधिक सफलता प्राप्ति गर्न सक्ने, उन्नति प्रगति गर्न सक्ने, घमण्डलाई कम गर्ने, रिसलाई कम गर्ने, जिद्दीपनलाई कम गर्ने, आकर्षित शरीर भएको अत्यन्त बलवान र अत्यन्त शुद्धिकरण भएका व्यक्तिहरू हुने गर्छन्। र कार्तिक महिनामा जन्मेका मानिसहरूलाई भगवान विष्णुको कृपा विशेष गरेर प्राप्ति हुन्छ। यस महिनामा जन्मेका मानिसहरू ज्योतिष शास्त्र अनुसार विशेष गरेर बुध र शुक्रबाट अलि बढी प्रभावित हुन्छन्। जनजीवनप्रति सकारात्मक दृष्टिकोणबाट जीवनमा प्रगति, उन्नति, मधुभाषी, प्रेमभाषी र प्रेम जीवनमा अद्भुत, सजिलै अरूलाई मन जित्न सक्ने, यिनीहरू अलिकति ईर्ष्यालु पनि हुन्छन्। आफूलाई श्रेष्ठ, सक्षम र प्रभावशाली ठान्ने, आफैमा आफूलाई कसैले उछिनेको मन पराउँदैनन्। यस्ता मानिसहरू न्यायाधीश हुन्छन्। यस्ता मानिसहरू प्रेममा धोका दिँदैनन्, साँचो प्रेम गर्छन् र सिप कला सिक्न अनि अगाडि बढ्छन्। कला सङ्गीत क्षेत्रमा पनि यिनीहरूलाई अत्यन्तै मन पराउँछन्। यस्ता व्यक्तिहरू विलासी जीवन, यात्रा गर्न मन पराउने, घुम्न फिर्न मन पराउने व्यक्तिहरू हुन्। र यस कार्तिक महिनामा जन्मेका व्यक्तिहरूले आफूले कमाएको पैसा सोख यात्रामा खर्च गर्छन्। नयाँ नयाँ कार, लुगा, कपडाहरू, अन्तर पर्फ्युमहरू, जीवनको विलासी जीवन आनन्द, ठुला ठुला महँगा महँगा सम्पत्तिहरू प्राप्त गर्ने खाले, विलासी जीवन जिताउने खाले र तीक्ष्ण बुद्धि भएका हुने गर्छन्। र यिनीहरू चाहिँ एकदमै भाग्यमानी पनि हुन्छन्, एकदमै भाग्यशाली पनि मानिन्छ यिनको जीवनमा हेर्दाखेरि। र यसै कारणले गर्दाखेरि यदि तपाईँको जन्म यो कार्तिक महिनामा भएको छ भनेदेखि हजुरको लागि 2, 6, 7 र 8 अङ्क एकदमै लकी हुन्। चम्किलो मेरुन, हरियो अनि सही कालो पनि राम्रो हो। मङ्गलबार, बिहिबार, शुक्रबारको दिन राम्रो हो। र यदि तपाईँ यो महिनामा जन्म लिनुभएको छ भनेदेखि हजुरको जीवनमा चाहिँ सबै कुराहरू व्यक्त गर्न सक्ने विशेषता, अस्तव्यस्त तपाईँलाई धेरै मन पर्दैन। यो कार्तिक महिनामा जन्मनु भएको छ भने स्वास्थ्यको राम्रै रहन्छ। आत्मनिरीक्षण गरेर अगाडि बढ्नु, सबै कुराहरू बुझ्नु तपाईँको लागि राम्रो हुन्छ। यस्ता व्यक्तिहरूले संसार जीवनमा चाहिँ एउटा आफ्नो खुबी गराएर देख्छन्। प्रेमलाई चिन्ने तपाईँको जिब्रो चुपचाप रहन्छ। अर्को कुरा व्यक्तिगत जीवनमा निद्रा अलिकति हानि पुग्न सक्छ। त्यसका कारणले राजनीतिक, कला, अभियान, शिक्षक र डाक्टर, IT, engineer, nursing क्षेत्रमा शिखरमा पुग्न सक्ने, होटल व्यवसाय आदि विशेष गरेर रहेका छन्। सुन्दर आँखा, अत्यन्त राम्रो रूप भएका यस्ता व्यक्तिहरू हृदयबाट माया गर्दछन् भन्ने कुराहरू रहन्छ। यस्ता व्यक्तिहरूको जीवनमा जागिर, पेसा, व्यापार, व्यवसायमा पनि त्यत्तिकै प्रगति उन्नति गर्छन् भन्ने कुराहरू रहने गर्दछ। यस्ता व्यक्तिहरूले जीवनमा ठुलो ठुलो सम्पत्तिहरू पनि प्राप्त गर्दछन्। यो महिनामा जन्मने व्यक्तिहरू, यस्ता व्यक्तिहरू कूटनीतिकमा माहिर हुन्छन् र कार्तिक महिनामा जन्मेका व्यक्तिहरू राम्रो मूल्याङ्कन सल्लाहकार पनि हुन सक्छन् र आफ्नो गन्तव्यलाई प्राप्ति गर्दछन् भन्ने कुराहरू देखिन्छ। आराम ग्यास आदि प्राप्त गर्छन्। यस महिनामा जन्मेका व्यक्तिहरूले ध्यान केन्द्रमा गरेर आफ्नो व्यापार व्यवसायसँग राम्रो चल्ने, अत्यन्त पैसा कमाउन सक्ने, अत्यन्त प्रभावशाली, अत्यन्त उत्कृष्ट जीवनको प्राप्ति गर्न सक्छन् भन्ने कुराहरू देखिन्छ भने यस्ता व्यक्तिहरूले जागिर, पेसा, व्यापार, व्यवसाय, राजनीतिक, कूटनीतिक, कला, सङ्गीत क्षेत्रदेखि लिएर प्रत्येक क्षेत्रमा सफलता प्राप्ति गर्छन्। यो सानो विषय थियो। यसका विषयमा म अब बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूसँग जोडिने।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।